दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज नेटवर्कमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरिका विभिन्न किसिमका राजनीतिक घटनाक्रमका साथ फेरि पनि तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। कृपया हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईका मनमा लागेका प्रतिक्रियाहरू छाड्न नबिर्सिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, कृपया अन्तिमसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार विस्तारमा। आजका मुख्य समाचारहरू यस प्रकार छन्। सेवा प्रवाहमा कुनै कमी कमजोरी नहुने गरी कार्य सम्पादन गर्नु आइजिपी। बागखोरमा बाघको प्रतिमा सहितको पार्क निर्माण। थापाथली क्षेत्रको सुकम्बासी बस्ती खाली गर्न सुरक्षा प्रमुखलाई प्रधानमन्त्रीको आदेश। बागमतीका पृथ्वीराज प्रथम अभिवक्ता तहको परीक्षाफल प्रकाशित। रोलक्रम मिचेर न्यायाधीश बन्न खोजेका तिलक प्रसादको जग हल्लने फैसला सरकारले गर्यो। विद्यालयहरूले भर्ना शुल्क नलिने सरकारको घोषणा, तर विद्यालयहरूले धमाधम भर्ना शुल्क लिएको खुलासा। आउनुहोस् पुरा समाचारमा। दर्शकबिन, नेपाल प्रहरीका प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले सबै प्रहरी कर्मचारीहरूले उत्कृष्ट बोली वचन एवं व्यवहारका आत्मसात गरी नागरिकको अपेक्षा अनुरूप सेवा प्रवाहमा कुनै पनि कमी कमजोर नहुने गरी कार्य सम्पादन गर्न निर्देशन दिएका छन्। नेपाल प्रहरी प्रधान कार्यालयबाट भर्चुअल माध्यमद्वारा सामाजिक विषयवस्तु बुधबार प्रहरी कर्मचारीलाई निर्देशन सम्बोधनको क्रममा प्रहरी महानिरीक्षक कार्कीले निर्देशन दिएका हुन्। आइजिपी कार्कीले सरकारद्वारा लागू गरिएका नीति तथा कार्यक्रमहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गरी आआफ्नो क्षेत्रमा कुनै पनि आपराधिक क्रियाकलापबाट घटनाहरू हुन नदिन सूचना सङ्कलन तथा विश्लेषणलाई प्राथमिकतामा राखी सोही अनुरूप आवश्यक सुरक्षा रणनीति अपनाई प्रभावकारी रूपमा प्रहरी परिचालन गर्नुपर्ने बताए। दर्शकबिन, यसैगरी पर्यटकलाई आकर्षित गर्न बेनी नगरपालिका 3 भङ्केलीको बागखोर पार्क निर्माण गरिएको छ। भकिम्लीको सुरुङ र भुके टोलको शिर स्वर्ग क्रम र बेल ढुङ्गाको फेदीमा प्रयोगविहीन अवस्थामा रहेको सार्वजनिक पाखोलाई संरक्षण गर्दै व्यवस्थापन गरेर पार्क बनाइएको हो। बेनी नगरपालिका र दाताको सहयोग तथा स्थानीयवासीहरूको श्रमदान जुटाएर पर्यटकलाई आकर्षक लागि आश्रम स्थल भवन, वनभोज स्थल र बाघको प्रतिमा भएको पार्क निर्माण गरेको बेनी नगरपालिका 3 का वडा अध्यक्ष पदम पुनले जानकारी दिए। आर्थिक वर्ष 2076 र 77 मा वडाको प्रस्तावमा बेनी नगरपालिकाले 1 लाख रुपैयाँ बजेट विनियोजन गरेर सुरु भएको पार्क निर्माण योजनाका लागि हरेक वर्ष बजेट विनियोजन गर्दै आएका छौँ। उनले भने, यसपालि विनियोजन भएको 3 लाख रुपैयाँ बजेटबाट वनभोज स्थलका लागि आवश्यक सामग्री खरिद र घेराबार गरेर पूर्णता दिने तयारीमा छौँ। पार्क निर्माणमा नगरपालिका र समुदायको 10 लाख रुपैयाँ भन्दा बढी खर्च भएको वडा अध्यक्ष पुनले बताएको छ। समुद्रिक सतहदेखि करिब 2250 मिटर उचाइमा अवस्थित बागखोरमा पार्क बनाउन बरलताल सामुदायिक वन क्षेत्रमा पर्ने 8 रोपनी जग्गालाई घेराबार गरिएको छ। दर्शकबिन, यसैगरी प्रधानमन्त्री बालेन्द्र शाह बालेनले थापाथली क्षेत्रको सुकम्बासी बस्ती खाली गराउन सुरक्षा प्रमुखलाई निर्देशन दिएका छन्। बुधबार आइजिपी दानबहादुर कार्की र सशस्त्र प्रहरीका आइजिपी राजु अर्याल सहितका उच्च सुरक्षा अधिकारीहरूलाई बोलाएर शाहले सो निर्देशन दिएका हुन्। आउँदो शनिबार र आइतबारसम्ममा बागमती खोला किनाराको बस्ती खाली गराउन प्रधानमन्त्रीबाट निर्देशन प्राप्त भएको छलफलमा सहभागी एकजना उच्च सुरक्षा अधिकृतले रातो पार्टीलाई बताएका छन्। ती अधिकृतले भने, त्यसबारे छलफल भएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारीसँग यसबारे थप छलफल हुन्छ। बालेन काठमाडौँ नगरपालिकाको मेयर हुँदा पनि काठमाडौँको सुकम्बासी बस्ती हटाउने प्रयास गरेका थिए। त्यस बेला सुकम्बासीहरूले गरेको प्रतिवादका कारण महानगर प्रयास विफल भएको थियो। दर्शकबिन, यसैगरी नेपाल व्यवसायी परिषद नेपाल बार काउन्सिलले लिएको 34औं अधिवक्ता तहको परीक्षाको नतिजा सार्वजनिक गरेको छ। परिषदले बुधबार अधिवक्ता तहको परीक्षाको नतिजा सार्वजनिक गरेको हो। यस वर्षको परीक्षामा बागमती प्रदेशका पृथ्वीराज पोखरेल 80.45% अङ्क प्राप्त गर्दै प्रथम भएका छन्। यसैगरी 76.36% अङ्कसहित रिया रायमाझी दोस्रो र 74.09% अङ्कमा साथ सुस्मिता हुमागाई तेस्रो हुन सफल भएकी छन्। परीक्षामा उत्तीर्ण भएका परीक्षार्थीहरूले अधिवक्ताको प्रमाणपत्र प्राप्त गर्नका लागि वैशाख 14 गतेदेखि 28 गतेसम्म 15,500 रुपैयाँ दस्तुर बुझाउनु पर्ने परिषदले जानकारी गरेको सूचनामा उल्लेख छ। दर्शकबिन, यसैगरी रोलक्रम मिचेर प्रधान न्यायाधीश बन्न खोजेका तिलक प्रसादको जग हल्लने फैसला सरकारले गर्यो। यतिखेर प्रधानमन्त्री बालेन शाहले प्रधान न्यायाधीश नियुक्तमा अनपेक्षित विलम्ब गरिरहेका छन्। महिना दिनदेखि मुलुकको न्यायपालिका कायम मुकायम नेतृत्वको भरमा चलिरहँदा कार्यपालिका प्रमुखले यस विषयलाई लिएर खासै चिन्ता गरेको देखिँदैन। बरु रोलक्रममा पछाडि रहेका र अवकाशको मुखमा पुगिसकेका कतिपय कनिष्ठ न्यायाधीशहरूलाई विभिन्न शक्ति केन्द्र धाइरहेका छन्। यिनै मध्येका एक कल्याण श्रेष्ठका प्रिय पात्र तिलक प्रसाद श्रेष्ठ पनि मौकाको चौका हान्न उद्यत देखिएका छन्। उनी प्रधान न्यायाधीश होलान् नहोलान्, तर उनको योग्यता र कार्यक्षमताको परिचय दिने एउटा फैसला भने यही समयमा चर्चा परिचर्चामा आएको छ। स्याङ्जा घर भएका तिलक प्रसादको आफ्नै गृहक्षेत्रका प्रबन्धक रहेको युनिट इन्टरनेसनल ठगी प्रकरणमा प्रमुख आरोपीहरूलाई कसरी उन्मुक्ति दिएका थिए भन्ने सरकारले नै फेरहित तयार गरी सर्वोच्चमा पेश गरेको छ। झन्डै 4 अर्ब रुपैयाँ ठगी प्रकरणमा कसुरदारलाई लाभ हुने गरी फैसला भएको भन्दै सरकार पुनरावलोकनको निवेदन लिएर सर्वोच्च अदालत पुगेको हो। सर्वोच्चको फैसलाले कसुरदार सजाय दिनुको सट्टा प्रोत्साहन गरेको देखिएको र सर्वसाधारणको ठगी भएको रकम कसुरदारलाई लाभ हुने देखिएको सरकारको दावी छ। तत्कालीन प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश तिलक प्रसाद श्रेष्ठको संयुक्त इजलासले 2082 वैशाख 2 गते युनिट ठगी प्रकरणमा पीडितले दरखास्त गर्न आए ठगी भएको रकम फिर्ता गर्न सकिने भन्दै अनौठो फैसला सुनाएको थियो। दर्शकबिन, यसैगरी देशमा पेट्रोल र डिजेलको भाउ बढेसँगै बजारमा अचुक महँगी बढेको पाइएको छ। महँगीका कारण जनताले निकै कष्ट भोग्नु परेको जनजीवनमा प्रभावित परेको छ। समाचार यहीँ पुरा हुन्छ। फेरि भेट्ने बाचा गर्दै तपाईहरुमा टाढा हुन चाहन्छु। हस्त धन्यवाद।